आफ्नो भाइको पार्टी चाहिँ कहिले दिने दाइ रे भनेर त्यस्तो। अनि त्यसपछि अब के को पार्टी चाहियो तँलाई, बिहेमा त्यत्रो 4-5 2-3 दिनसम्म पार्टी भयो त कहाँ थिइस्, किन आएनस्? अनि त्यहाँ हुँदाखेरि त्यहाँ पनि उसले पनि हात उठाएको रहेछ लक्कीले रे कि हामीलाई तिनैजनासँगै खाना खाने टाइममा उसले भन्यो कि लक्की मल्लले, भाइ तेरो दाइ त अहिले यो संसारमा छैन, अनि अब जे हुनु भएको भाइ नर्मल।
ए जेलभित्रै भन्नुभयो?
हजुर हजुर, खाना खाँदाखेरि त्यहीँ जेलभित्रै।
जेलभित्र खाना खाँदाखेरि,
हजुर, अब केस अलि नर्मली गरिदियो भाइ, मेरो लाइफ हो, लाइफ बिग्रिन्छ यताउति भनेर अलि अब मिलाउने कुरा गरिदिनु यताउति भनेर मलाई त्यस्तो भनेकै हो त्यसले।
जेलभित्र खाना खाँदाखेरि भन्नुभयो
हजुर हजुर, त्यस्तो भनेको मलाई।
जिपर्कामा।
हजुर, न्याय नपाए नि कि त उनीहरूलाई हामीलाई दिनु पर्यो, जसरी नि मेरो दाइलाई मारेछन् हामी पनि त्यस्तै गर्छौँ, तिनीहरूलाई त्यस्तै नै मार्छौँ हामी पनि।
दर्शकबिन, कैलालीमा डरलाग्दो घटना घटेको छ। 23 गते राति सोच्नै नसक्ने घटना घटेको छ। दर्शकबिन, यति बेला सबैका आँखा रसाएका छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 को खमौरामा सोच्नै नसक्ने घटना घटेको छ। दर्शकबिन, यही घरमा केही अज्ञात समूह आएर केहीको पहिचान भइसकेको छ भने केहीको भने पहिचान हुन सकेको छैन। यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घरमा राति 2 बजे करिब एउटा समूह आयो, जुन समूहले 35 वर्षका शेरबहादुर चौधरीलाई मार्नको लागि यहाँ पुगेका थिए। र यो घरको हेर्नुहोस्, यो घरको ढोका यस्तो खालको छ र योमा यसरी यहाँ चाहिँ तोडिएको छ। तोडेका केही सामग्रीहरू, टुक्राहरू यहाँ फालिएको छ। खासमा घटना कसरी घट्न गयो, घटना घट्नुको कारण के हो, अहिले प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ र यो घटनामा दोषी को को थिए र को आएका थिए र त्यो राति यो घरमा उहाँको भाइसँग विशेष गरी कुराकानी गर्छौँ। उहाँको अङ्कल पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, रमेश चौधरी।
शुभ नाम तपाईँको? तपाईँको दाइलाई राति 2 बजे अज्ञात समूहले लग्यो, को थिए थाहा पाउनु भएको छ?
हजुर, आउनु त तिनीहरू चाहिँ दुईजना आएको थियो घरमा, लक्की मल्ल र विकास मल्ल।
को थिए? लक्की मल्ल, विकास मल्ल भन्ने मान्छे कहाँको हुनुहुन्छ?
लक्की मल्ल त्यहीँ हो हाम्रो घर नजिकै, अनि तलैतिरै।
हजुर,
अनि उसको चाहिँ पहाड हो उसको, विकास मल्लको। ऊ चाहिँ पाहुना भनेर उसको घरमा आएको हो, तर ऊ पनि आफ्नो फुफाजूसँग आइयो नि त खाइपिएको तालमा।
तपाईँको दाइलाई उहाँहरूले मार्नुभयो।
मार्नु भनेर उनीहरू अब मार्छु भनेर त आएको हुन् नि, त्यत्रो ढोका तोडिरहेको थिएँ, मार्छु भनेर घरभित्रै छिरेर मार्छु भनेर त
तपाईँहरूसँग दुश्मनी के थियो? रातिको 2 बजे उहाँहरू किन पुग्नुभयो?
हाम्रो केही पनि होइन त्यस्तो दुश्मनी त। पहिला नि दाइसँग पनि दुश्मनी गरेको थियो त्यो लक्की मल्लले। जस्तो मेरो बिहे भएको थियो, बिहेपछि 4-5 दिनपछि दाइलाई सोधेको भनेको रहेछ कि आफ्नो भाइको पार्टी चाहिँ कहिले दिने दाइ रे भनेर त्यस्तो। अनि त्यसपछि अब के को पार्टी चाहियो तँलाई, बिहेमा त्यत्रो 4-5 2-3 दिनसम्म पार्टी भयो त कहाँ थिइस्, किन आएनस्? अनि त्यहाँ हुँदाखेरि त्यहाँ पनि उसले पनि हात उठाएको रहेछ लक्कीले रे दाइलाई। अनि त्यसपछि त्यहाँबाट पनि त्यो पनि दुश्मनी गरेको थियो।
बिहेको पार्टी खुवाएन भनेर
हजुर, र प्लस अझ मलाई नि अस्ति त्यही भएर प्लान बनायो, त्यही भएर त उनीहरूले मलाई लगेर गयो नि त।
कहाँबाट लिनुभयो तपाईँलाई?
मलाई चाहिँ घरैबाटै हजुर खानपिन आफूले उनीहरूले मुर्गा लिएर आएको थियो होइन, त्यसपछि यहीँ बनाऊ यहीँ खाऊ भनेर भनेको थिएँ।
घरबाट तपाईँलाई लिनुभयो।
अनि बनाइदिएको काटिदिएको, अनि पछि ल ठिकै छ, उता पर पुलमा गएर बसेर खायौँ। अनि त्यहाँ लक्की मल्ल, विकास मल्ल अनि म,
को कोले खानुभयो? जुन लक्की मल्ल र विकास मल्ल भन्ने तपाईँको को हुनुहुन्छ?
मेरो कोही पनि होइन, साथी हुन्, गाउँमा गाउँघरमा दाइभाइ हुन्, त्यस्तै हो।
कति लामो सम्बन्ध छ तपाईँसँग?
सम्बन्ध त अब पहिल्यैदेखि नै हो, त्यति खासै त त्यस्तो छैन, तर त्यति वर्ष त मलाई थाहा भएन अब त्यो कति वर्षदेखि हाम्रो भयो भएन, तर गाउँघरकै मान्छे हो त्यो, हाम्रो छिमेकी नै हो भनौँ।
कति वर्षदेखि? तपाईँले चाहिँ जुन तपाईँकै साथी हुनुहुन्थ्यो, तपाईँकै साथीले तपाईँको दाइको यसरी हत्या गर्नुभएको छ भनिराख्नु भएको छ तपाईँले। प्रहरीकोमा चाहिँ त्यो बयान उहाँहरूले दिइसक्नुभयो हामीले हत्या गऱ्यौँ भनेर?
नै अहिलेसम्म त गरेको छैन। हत्या गरेको छु भनेर त अहिले तुरुन्तै कहाँ भन्छन् त तिनीहरू।
हजुर,
अब जस्तै अनुसन्धान अब गरिरहेछन्, गर्दैछन्, अब तुरुन्तै अहिले मैले नै हत्या गरेको भनेर उनीहरूले त कहाँ भन्छन् र।
अनुसन्धान भइरहेको
अब चोर छु म, चोर हुँ भनेर कसैले भन्छ भन्दैन।
घरमा आइसके मार्छु भनेपछि उनीहरूले नै हत्या गरेको हो।
भनिसकेपछि तिनीहरू हुन्।
खासमा उनीहरूले हो हत्या गरेको, किन डराउँछ स्याहार?
यो घटना चाहिँ कति गति घट्यो?
23 गते राति
23 गति राति। तपाईँको दाइलाई मार्छु भनेर आइसकेपछि तपाईँलाई दाइको मात्रै कि यहाँ अन्य परिवारलाई तपाईँलाई पनि थियो त्यो धम्की?
मलाई नि थियो, दुइटै दाइ भाइलाई
तपाईँलाई पनि थियो? ए,
घर परिवार सबैलाई थियो भन्न।
घर परिवार।
अनि चाहिँ हुँदाखेरिमा चाहिँ अगाडिपट्टि ढोका तोडियो, त्यसपछि तपाईँको दाई सम्पर्कविहीन रातिको 2 बजे कसरी हुनुभयो?
हजुर, बाहिर अब बाहिर निस्किसकेपछि अब दाइ आउँदैन नि त, घरमा आएन। अनि फोन
अनि तपाईँको दाइ निस्किसकेपछि तपाईँ निस्किनु पर्दैन?
मलाई त बाहिर निस्किनु दिएन नि त उसले, दाइले।
कसले दिनु भएन?
तिमीहरू भित्रै बस, म बाहिर जान्छु, तिमी सुरक्षित बसिराख भित्र भनेर उसले दाइले भन्यो।
यहाँ नजिकै छिमेकीहरू पनि हुनुहुन्छ, प्रहरी पनि छ, 100मा कल गरेपछि प्रहरी आइहाल्छ।
अनि छिमेकी छ, फोन रिसिभ गर्नु पऱ्यो नि, भित्रै हुँदाखेरि दाइले चाहिँ फोन रिसिभ गरेको थियो, फोन रिसिभ किन गरेनन् पुलिसहरूले, गर्नुभएको थियो।
प्रहरीलाई फोन गर्नुभएको थियो?
अनि दाइलाई अर्को दाइलाई हाम्रो नवराज दाइलाई पनि फोन गर्नुभयो, दाइ तपाईँको मान्छे छन् चौकीमा पुलिसमा, फोन गरिदिनु भनेर, उहाँको पनि फोन रिसिभ गरेनन् भनेर भन्नुभएको थियो।
ए, सयको फोन उठेन।
अनि हजुर सयको पनि, अनि यहाँ बिटमा पनि फोन गर्नुभएको रहेछ, बिटमा हामी दुईजना मात्रै छौँ, हामी आउनु सक्दैनौँ, उनीहरू आफूलाई डर भयो नि त, मलाई हामीहरूलाई पनि गर्न के गर्न सक्छौँ अहिले जेनजीको कारणले पनि।
हो। अनि तपाईँको यो अगाडिको ढोका एउटा,
पुलिसहरू अहिले एउटा चाहिँ हाम्रो यो नवराज दाइले पनि हाम्रो वडा अध्यक्षलाई पनि कल गर्नुभएको रहेछ, उहाँलाई पनि सम्पर्क गर्नुभएको थियो, भन्नुभएको थियो, उहाँलाई पनि मैले खबर गरिदिएको थिएँ पुलिसलाई।
हजुर,
अनि पछि त्यही भएर त भन्दैछु नि त, 2-1.5 घन्टापछि उनीहरू पुलिस पुग्यो कि यहाँ हाम्रो।
राति पुग्नुभयो, प्रहरी त पुग्नुभयो।
हजुर पुग्नुभयो पछि, हाम्रो यो भइसकेपछि, दुर्घटना भइसकेपछि।
दुर्घटना भइसक्यो,
अनि चाहिँ तपाईँको दाजु घरबाट बाहिर निस्किसकेपछि अगाडिको ढोका त उहाँहरूले चाहिँ एउटा फला त तोडिसक्नु भएको छ होइन?
हजुर
यो ढोका नै पुरै खुल्ला थियो कि अगाडिको के थियो?
थिएन।
त्यो एउटा मात्रै तोडियो, अनि पछाडिको ढोकाबाट उहाँ चाहिँ आफू बच्नको लागि भाग्नुभयो।
हजुर बाहिर, हजुर हजुर बाहिर तोडिहाल्छन् भनेर बाहिर निस्किनु भयो।
ढोका तोडिहाल्छन् भनेर बाहिर निस्किनु भएको हो खासमा।
अब के होला कि
अनि बाहिर निस्केपछि त्यस्तो चिल्ल्याउने त्यस्तो खालको केही आवाज आएन, केही सुन्नु भएन?
आएन त्यस्तो सुन्नु भएन। अब मान्छे अब तिनीहरू दुईजनाले गरेको होइनन् भन्ने त भन्दिनँ होइन, गरेकै हुन्, तर उनी दुईजना मात्र सक्दैनन् कि त्यति गर्न। थिए तिनीहरूसँग मान्छे, आफूले ब्याकग्राउन्ड मान्छेहरू पनि लिएर आएको थिए तिनीहरू।
तपाईँले चिन्नु भएन को को आउनु भएको छ बाहिर? यसो झ्यालबाट हेर्नु भएन?
बाहिर अब त्यस्तो अँध्यारो, हाम्रो लाइटै नै काटिदिएको थियो नि तिनीहरूले, बाहिर मिटर बाहिर छ हाम्रो होइन।
कहाँ काटेको थियो? हजुर,
अनि यो खोर हाम्रो यो घरमा पनि तार तोडेको छ मिटर।
ए, पहिला चाहिँ उहाँहरूले लाइट तोड्नुभयो, त्यसपछि भित्र प्रवेश गर्नुभयो, घरभित्र प्रवेश गर्नुभयो।
हजुर त्यसपछि हजुर भित्र गरेनन्, भित्र चाहिँ गरेनन्, बाहिर निस्किसकेपछि अनि दाइ अब लगाएको थियो होला केटाहरूलाई होइन, बाटोमा मान्छे आवाज पनि सुनिरहेको थिए, अलिअलि मान्छेहरू बोलिरहेको थिए, यिनीहरू यहीँबाट किडन्याप गरेर लगेर अनि मारेर
तपाईँको दाइ तपाईँसँग पनि रेसिपी के थियो? तपाईँहरू त्यो मासु खाइसकेपछि तपाईँहरू कहाँ जानुभयो?
हाम्रो उता दोहोरी साँझमा।
दोहोरी साँझमा धनगढी जानुभयो कि अत्तरिया?
हजुर दोहोरी साँझबाट अनि पछि डान्स बारमा अत्तरैमै।
अत्तरिया जानुभयो।
हजुर
त्यहाँ गइसकेपछि दारूपाटु भयो, त्यहाँ झैझगडा तपाईँहरू बिच भयो।
हजुर तिनीहरूले आफैले हजुर हुन त उसले नै आफूले गर्न खोजिरहेको थियो त्यहाँ बारमा, उसको पहिला नै आफ्नो एउटा साथीसँग पनि भएको रहेछ, त्यो पनि भेटियो, उसँग नि रक्सी खाइरहेको थियो, ऊ पनि बसेर उसँग पनि भएको रहेछ, उसँग पनि अलिक भइरहेको थियो।
हजुर,
दाइ नगरौँ जाउँ, पहिला जे गर्नु भइसक्यो त्यो गरेको थिएस् होला, नगर अहिले नि राति भइसक्यो, अब घर जाउँ, धेरै भइसक्यो खाइसक्यो भनेर उसलाई ल समातेर ल उठ्न दाइ भनेर भनिरहेको थियो। उल्टै मलाई रिस देखाएको उसले, मलाई हान्यो हजुर भित्रै हान्यो एक झापड, ल सह्यो लक्की मल्लले।
तपाईँले हान्नुभयो? कसले हान्नुभयो?
अनि मैले सहेँ। अनि त्यसपछि अर्को दाइ हुनुहुन्छ कि त्यहाँ चिनेको, भाइहरू नगर घर जाऊ अब राति भइसक्यो गर्नु हुँदैन, बाहिर निकालिदियो कि हामीलाई बारबाट।
हजुर,
अनि बारबाट निस्काइसकेपछि अनि बाइकमा बसायो मलाई, अलिक तल पर गइसकेपछि अझ बाइक रोकेर बाटोमा बिचमै हाइवेमै, अनि पछि तिनीहरू मलाई उतारेर अनि कुटपिट गर्न लागिसक्यो।
कुटकी भयो।
हजुर
कति चोट हान्नुभयो?
हानी छ नि, त्यत्रो दाम छ घाँटी मलाई समातेको थिएँ।
रातो डाम छ।
हजुर यहाँ चाहिँ अनि 2 दिनसम्म मैले के खान सकिरहेको थिएन।
ए, त्यहाँ नजिकै प्रहरी चौकी, इलाका प्रहरी कार्यालय पनि थियो, त्यहाँ तपाईँले जानु भएन?
अनि यता नि छ, म गएन त्यत्रो। म अब कुटपिट भइसक्यो, मलाई अलिक भयो कि दिमाग म पुगाउन सकेन कि। म दाइलाई फोन गरेँ, दाइहरूले आएर के गर्छन् कि, पुलिसहरूलाई फोन गर्छन् कि आइदिन्छन् कि छुटाउँछन् कि भनेर त्यस्तो सोचेँ। अनि पुगेँ कि दाइहरू दुईजना पुगिसकेपछि नि मलाई घाँटी चेपेको देख्यो कि ऊ दाइले,
ए, त्यति लामो समयसम्म घाँटी चेपिराखेको थिएँ।
समातिरहेको थियो कि यस्तो समातेर पुरा मसँग उल्टै मलाई उ गरिरहेको थियो।
के भनिराख्नु भएको थियो त्यो समात्दाखेरि उहाँले?
मेरो घाँटी समात्दाखेरि भनिरहेको थियो त यस्तो गर्ने उस्तो गर्ने, म जे गर्थेँ गरिहाल्थेँ नि यताउति भनेर मलाई उल्टै बनाइरहेको थियो कि।
ए
अनि पछि दाइ पुग्ने बित्तिकै दाइले नि ल मेरो भाइलाई कुटिरहेको छ भनेर देखिहाल्यो। अनि 2-3 झापड उसलाई नि हान्यो दाइले,
ए, कसलाई हान्नुभयो?
लकी मल्ललाई हान्यो।
लकी मल्ललाई हान्नुभयो,
हानिसकेपछि उनीहरू अलि साइड भयो, म अनि मलाई नै हान्यो। अनि दाइले यति राति यस्तो केटा, हजुर यस्तो केटाहरू यस्तो त थाहा छ, यस्तो मान्छेहरूसँग त हिँड्छस्, यो त कस्तो हो मान्छे, तँलाई थाहा हुँदा हुँदै पनि किन गर्छस् यताउति।
दुवैजनालाई हान्नुभयो।
त्यो पनि गुन्डै हो पहिलेको, अलि नराम्रै मान्छे हो त्यो, तर मान्छेको अगाडि सोझो बन्न खोज्ने कि भित्रबाट उ गर्न खोज्ने कि तिनीहरू त्यस्तो।
ए ए ए,
अनि पछि त्यो गरिसकेपछि अनि बाइकमा सिधै बसायो मलाई दाइहरूले, तिनटै हामी आयौँ। एउटा नवराज दाइको घर छ त्यहाँ तल, त्यहाँ पर उनी आफ्नो घरमा उत्रे, अनि त्यहाँबाट सिधै हामी माथि आयो घर। घर आउने बित्तिकै अनि 5-10 मिनट भइसकेपछि त तिनीहरू तुरुन्तै आइहाल्यो कि प्लान बनाएर मार्छु काट्छु भन्ने, त्यही भएर ढोका सोका तोड्छु भनेर भनिरहेको थिएँ, थर्काए धम्काए मार्छु काट्छु भनेर त्यस्तो भनिसकेपछि अनि त्यस्तै नै भएको। अनि बाहिर
तपाईँहरूले चाहिँ त्यसपछि यहाँबाट दाजु भाग्नुभयो, त्यो घटनाहरू भइसकेपछि आफ्नो ज्यान जोगाउनुको लागि भाग्नुभयो, बाहिर ननिस्किनु होला भाइ घर परिवारलाई भनेर जानुभयो।
हजुर
अनि त्यसपछि तपाईँहरूले खोज्न जानुभयो कि जानु भएन?
न फोन गरेको दाइलाई अब भेटिरहेको छैन नि त, घरभित्र यताउति बाहिर अझ निस्क्यो, हामी हेऱ्यौँ यताउति हेऱ्यौँ छैन। दाइलाई अब फोन गर्नुपर्छ कता गयो होला कि यति राति किन गयो निस्क्यो बाहिर। फोन गर्छु फोनै उठ्दैन, फोन रिसिभ हुँदैन, फोन रिसिभ हुँदैन। 6 बजीसम्म फोन रिसिभ भएन। 6 बजेपछि मोबाइल स्विच अफ, कति टिकोस् र त्यो ब्याट्री पनि मोबाइल स्विच अफ भइसकेपछि अनि उता चौकीमा त्यो राति नै उनीहरूलाई समातेर लगिसकेको थियो नि पुलिस। उनीहरू पनि त्यहाँ लट्ठी समेत उनीहरूलाई समातेको थियो कि पुलिसहरूले, हतियार समेत नवराज दाईको घरमा।
हतियारसँग
ए,
तिनीहरू यहाँबाट उहाँ त्यो घटना गरिसकेपछि अनि नवराज दाईको घरमा पनि गएको रहेछन् तिनीहरू, त्यसलाई पनि सिद्ध्याउँछु भनेर।
त्यसलाई पनि नवराजलाई पनि मार्न गएको थियो।
अर्को साथीलाई मार्नको लागि अर्को घरमा पनि पुग्नुभयो।
हजुर शेर दाईको साथीलाई नि मार्छु भनेर पनि
हजुर, त तपाईँले सोच्नु भएको थिएन होला यस्तो गर्छ भनेर।
सोचेको थिएन मैले यस्तो गर्छन् भनेर तिनीहरू।
अनि तपाईँको दाजुको लास यहाँबाट झन्डै 4 किलोमिटर टाढा भेटियो होइन, खोलामा।
हजुर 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 गोदावरी खोला, हजुर गोदावरी खोला नै पर्छ त्यहाँ तल।
कुन खोला थियो? गोदावरी खोलामा। कति घन्टापछि थाहा पाउनुभयो त्यो?
के चाहिँ
सेलाउन नपाउँदै फेरि कैलाली जिल्लाको गोदावरी
दाईको घटना हो त्यो
हजुर,
गाउँपालिका वडा नम्बर 10 को अमौरामा अर्को घटना घटेको छ।
चाहिँ मलाई चाहिँ त्यो राति नै तिनीहरूलाई समाति लगिसकेपछि अत्यारियामा अनि
यतिखेर
राति त्यो
दोस्रो दिन
सरकार पक्षदेखि त्यो कानुन नै म हुँ
दुईजनालाई राति नै प्रहरीले समात्यो,
राति नै हजुर हजुर 4:30 बजीतिर कति बजीतिर तिनीहरूलाई समातेर लगिहाल्यो पुलिसहरूले।
दिन प्रतिदिन घटनाक्रमहरू दिन प्रतिदिन बढ्दैछन्। विभिन्न आन्दोलनकारी कारणले गर्दा हाम्रो देशको कानुन नै खुकुलो छ र देशमा र स्थानीय तहमा दिन प्रतिदिन छ्यापी मान्छे मरिरहेका छन्।
त्यति पछि आयो के 2 बजीतिर घटना भएको भन्दैछु त, 2 2:30 3 बजीतिर कति 2 घन्टापछि आएकै हुन्, 1.5-2 घन्टा पछि आएको हुन् कि पुलिसहरू। यहाँ सबै उनीहरू काम गरिसकेको रहेछन्, त्यसपछि आयो कि पुलिसहरू ढिलो पुग्यो।
तर भने न त स्थानीय सरकारको ध्यान जान्छ, न त कानुन पुलिस प्रशासनको यतिखेर कैलाली
पुगिसकेपछि नि बाटोमा त्यो नवराज दाईको घरमा उनीहरू अझ उनीहरूलाई उहाँलाई मार्छु भनेर गएको रहेछन्।
पुनः कैलाली जिल्लाको बर्दगुरिया वडा
अनि त्यही भएर तिनीहरूकै घरमा अनि पछि हात हतियार समातेको पुलिसले समातेकै हुन्।
समातेर लग्यो।
हजुर त्यहीँबाट
अनि तपाईँको चाहिँ अहिले दाईको अवस्था चाहिँ त्यो दाह संस्कार चाहिँ गरिसक्नु भएको छ भन्ने खबर पायौँ हामीले।
कैलाली जिल्लाको घोडाघोडीमा दुईजना युवकले टाउको रेटेर
हिजो नै गरेँ।
के थियो त्यो शरीरहरूमा चाहिँ डामहरू त्यस्तो खालको
प्रहरी चौकी पुगेको घटना सेलाउन नपाउँदै पुनः 23 गते राति झन्डै 8 बजेतिर सामान्य विवादका कारणले गर्दा उब्जिएको उत्पन्न भएको विवाद घरसम्म पुग्यो।
शरीरहरूमा त यहीँ पुरै छ, निधारमा मा हानेको चोटहरू यहाँ साइडमा छ, टाउकोमा टाउको फुटेको पनि थियो यहाँ साइडमा के हतियारले मारेको। अनि शरीरमा पनि ऊ छ कोपरेको जस्तो छ, अनि खुट्टा चाहिँ पुरै टुटेको छ, एउटा खुट्टा।
घरका ढोका फोडिए। स्थानीय तहका केटाहरू जसले चाहिँ राजनीतिक संरक्षण र गाउँको
हजुर
त्यस्तो भएको छ।
हजुर
टोले डन भनेर चलिने केटाहरू आज घरसम्म पुगेर
अब न्यायको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
न्यायको लागि त अब न्याय दाइलाई त न्याय मिल्नै पर्यो,
मान्छे मार्न किडन्याप गर्नसम्म भए। तर सम्बन्धित निकाय भने ध्यान छैन।
न्याय पाउँछु भन्ने लागेको छ?
पाउँछु लागेको त छ, पाउनु पनि पर्यो हामीले।
आँखाभरि आँसु छ, मनभरि पीडा छ।
जस्तो यिनीहरूको अब मल्ल जाति भनेर आफ्नो फोर्स छ, ऊ छ नि ठुलो ठुलो मान्छेहरू यिनीहरूको पुलिसहरूमा, तिनीहरू फोर्स लगाइनु त्यस्तो हुनु भएन कि गरिब छ ऊ छ हामी चौधरी पहाडी भनेर यसो भेदभाव गर्नु भएन कि।
पीडित पक्षहरू यतिखेर अझै तनावमा छन्, गाउँ नै शोकमा छ। बिचमा गाउँ गाउँमा मान्छे अझै तिनै हत्याराहरूलाई, तिनै आरोपीहरूलाई चाहिँ भने
तर न्याय त पाउनु पर्यो हामीले, कि त न्याय नपाए नि कि त उनीहरूलाई हामीलाई दिनु पर्यो।
प्रहरीले राजनीतिक पार्टीहरूले चाहिँ संरक्षण गरिरहेको यो आभास जनतालाई दिएको छ, पीडित
जसरी नि मेरो दाइलाई मारेछन् हामी पनि त्यस्तै गर्छौँ, तिनीहरूलाई त्यसरी नै मार्छौँ हामी पनि।
उहाँ चाहिँ यतापट्टि अङ्कल हुने तपाईँ,
पक्षलाई गरेको छ।
हजुर,
प्रहरी कहाँ पुग्छन् तर
शुभ नाम हजुरको?
मेरो नाम चाहिँ लालबहादुर चौधरी हो।
प्रहरीले भन्छ तपाईँहरू अझै यसलाई चाहिँ मिलाउनुहोस्, तपाईँको मान्छे त मर्यो मर्यो र अझ पछि केही नहोस् भनेर उहाँहरूलाई चाहिँ दबाब दिएको पनि गुनासो गर्नु।
यो घटना घट्यो, एउटा दुःखद घटना पनि हो। सम्बन्धित निकाय र कानुनी निकायलाई के भन्नुहुन्छ तपाईँ?
हुन्छ, अब हाम्रो छोराको चाहिँ हत्या भएको छ। हाम्रो छोराले चाहिँ न्याय पाउनु पर्यो। हाम्रो सम्बन्धित निकायहरूले पनि अलि चासो दिनु पर्यो। छिटोभन्दा छिटो हाम्रो छोरालाई न्याय दिनु पर्यो, त्यही भनाइ हो हाम्रो। उनीहरूलाई चाहिँ जन्मकैदको कटघरामा हाल्नु पर्यो। उनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो के, कि त उनीहरूलाई सजाय दिनुहुन्न भने हाम्रो हातमा सुम्पिदिनु पर्यो। हामी जे गर्छौँ हामी आफै गर्छौँ, त्यही छ हाम्रो भनाइ। अनि यसलाई चाहिँ त्यहाँ अब उनीहरू हत्यारा नभएपछि यसलाई त्यहाँ के भन्छन् धनगढी के भन्छन् जिल्लामा जिप्पर्कामा उनीहरूले के भनेको रहेछ कि यसलाई राति आउँदाखेरि भाइ हामी एउटै गाउँको मान्छे हो, जुन केस चाहिँ भइसक्यो, अब जुन हुनु त भइसक्यो, तेरो
चौकीमा त्यहाँ धनगढी जिपर्कामा तेरो दाइ छैन, तेरो दाइ त संसारमा छैन, अब चाहिँ मेरो चाहिँ केस मिलाइदिनु पऱ्यो भाइ, अलि नर्मल भएर बोलिदियो, अलि यताउति भएर लक्की मल्लले आफ्नो मुखले भनेको थियो।
आफ्नै मुखले भनेको,
तर उसलाई कसरी थाहा भयो के, उसले मारेकै रहेछ नि त। उसले मलाई भन्यो, म अब आउँदाखेरि मलाई निस्काउनु गएकै मान्छे हुन् हाम्रो गाउँको, म बाहिर आउँदाखेरि चाहिँ खाना हजुर यहाँबाट
तपाईँले निस्काउन
यसलाई पनि हालेको थियो हो
मलाई नै हालेको थियो नि त
कसले?
चौकीमा।
चौकीमा भित्र पुलिसहरूले। जस्तै जुन राति मलाई यहाँबाट उनीहरूलाई समातेर लगेको थियो नि बिहानमा अत्रे पुलिसले लगिसकेपछि बिहान मलाई बोलाएको थियो नि त पुलिसहरूले, यिनीहरू हुन् के हुन् तिमीहरूले उ गर्नुपर्छ त्यहाँ दिनुपर्छ भनेर गएको।
हजुर,
अनि पछि तिनीहरूको म एउटा छ कि सर आफ्नै जातको, अनि उसले भन्यो कि यसलाई पनि हाल्नुपर्छ, यसको दाइ नभेटिन्जेलसम्म यसलाई पनि भित्र हाल्नुपर्छ भनेर मलाई पनि थुनामा हाल्यो क्या। थुनामा हालिसकेपछि म हामीहरूलाई फेरि बेलुका 5, 5:30 बजीतिर हामीलाई त्यहाँ धनगढ पठाइदियो तिनटैलाई जिप उमा। त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ सबै चिज यताउति गर्दाखेरि अनि पछि लास्टमा 9 बजीतिर हामी खाना खान दियो कि हामीलाई तिनैजनासँगै।
ए,
खाना खाने टाइममा उसले भन्यो कि लक्की मल्लले, भाइ तेरो दाइ त अहिले यो संसारमा छैन, अनि अब जे हुनु भएको भाइ नर्मल।
जेलभित्रै भन्नुभयो?
हजुर, खाना खाँदाखेरि त्यहीँ जेलभित्रै।
जेलभित्र खाना खाँदाखेरि,
हजुर, अब केस अलि नर्मली गरिदियो भाइ, मेरो लाइफ हो, लाइफ बिग्रिन्छ यताउति भनेर अलि अब मिलाउने कुरा गरिदिनु यताउति भनेर मलाई त्यस्तो भनेकै हो त्यसले।
जेलभित्र खाना खाँदाखेरि भन्नुभयो
हजुर, त्यस्तो भन्यो मलाई।
जिपर्कामा?
हजुर,